अब हामी एकैछिन थोरै समय त्यहाँ हामी केन्द्रित गर्छौँ कि परमेश्वरको वचनले तपाईँ र मलाई हामी बोल्ने मान्छेले झन् अझ बढी होइन, हामी प्रत्येक सुन्नेलाई पनि प्रकाश अनि पालना गर्ने सबै धन्यका हुन् भनेको छ, सुन्नेहरूले पनि धन्यका हुन् भनेको छ। त्यसो हामी वचन सुन्नेहरू प्रत्येकलाई
गएको त हेरेर सधैँ लाने लामो भइसक्यो।
बाबु लिनुहोस् लिनुहोस् पहिला हजुरहरूले यसो ट्याक्क होइन, सरी टाउकोमै लाग्यो। अन्तिम दिन होइन, अन्तिम दिनको खाजा अन्त नेक्स्ट लेभल छ त। हो ठुलो त चाहिँदैन हौ मलाई, सानो प्लेट भए हुन्छ। हस् नेक्स्ट लेभल। अनि त धेरै खाँदा त खाँदैन, एकदम कम्ती हालिदिनुहोस् सानो, एकदम कम्ती, एकदम कम्ती। हस् धन्यवाद। म भुजा नखाउँ होला है, प्रदीप भाइ खाइदिने हो भुजा। हस् हस् धन्यवाद।
आइफोन दुईजना।
दुईटा अन्डा बहिनी त सताइदियो यार।
एक्सन सङ गर्नेछौँ। राजाको घोडा आयो बाटो। के घोडा फर्केर आउँदैन, तर हाम्रो येशू प्रभुको ऋतु चाहिँ फर्केर आउँदैछ। आमेन। चलो सुरु गर्नेछौँ। फर्केर आउँदैन समय ठिकै भयो, फर्केर आउँदैन घोडा जो बगिगयो, फर्केर आउँदैन समय, फर्केर आउँदैन समय ठिकै भयो, फर्केर आउँदैन घोडा जो बगिगयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु होइन रहेछ उनको प्रेम। फर्किआउँदो रहेछ तर येशूको ऋतु होइन रहेछ उनको प्रेम। फर्केर आउँदैन समय ठिकै भयो, फर्केर आउँदैन घोडा जो बगिगयो, फर्किआउँदो फर्केर आउँदैन समय, ठिकै हो यो। फर्केर आउँदैन खोला जो बगी गयो। फर्किआउँदो रहेछ येशूको ऋतु, होइन रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर येशूको ऋतु, होइन रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर होइन रहेछ उनको प्रेममा। साँच्चै हाम्रो येशूको प्रेममा के ढलिरहेछ। धन्यवाद छ धन्यवाद परमेश्वरलाई। तपाईँले गर्नुभएको प्रेम, तपाईँले हाम्रो निम्ति गर्नुभएको त्यागका लागि धन्यवाद छ प्रभु। यो आराधना चाहिँ प्रभु तपाईँको निम्ति लेख्नेछु। भनी सोच्दा उनीलाई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। हिउँभरि झर्दो रहेछ येशूको कृपा, झर्ने रहेछ उनी प्रेममा। येशूको कृपा झर्ने रहेछ उनी प्रेममा। हिउँभरि झर्दो रहेछ येशूको कृपा, झर्ने रहेछ उनी प्रेममा। अझै मसँग गाउनेछौँ। हिउँभरि झर्दो रहेछ प्रेममा। साँच्चै नै तपाईँ आज त्यो प्रेममा तपाईँ भरिनुहुन्छ। तपाईँलाई हाम्रो सारा हृदयले हामी धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो सम्पूर्ण हृदयले हामी यो धन्यवाद। हामी अझै पनि प्रार्थना गरौँ। येशूको हृदयलाई हामी ग्रहण गरौँ। हामी उहाँको वस्त्रहरूलाई हामी धारण गरौँ। हामी प्रार्थना गर्न सक्छौँ कि
बजाइदिनु होला।
हुन्छ, पास्टर टिमलाई धेरै धन्यवाद। साँच्चै नै उहाँले चाहिँ हामीको माझमा चाहिँ हामीले चाहिँ अगाडि आउन अनुरोध गर्दछु।
नेक्स्ट लेभलको तरकारी हुँदैछ यहाँनिर। र आन्टीले चाहिँ यहाँनिर प्याज भुट्दै हुनुहुन्छ हाम्रो ग्रेभीको लागि। आज चाहिँ केही हुन्छ। हेराइ चाहिँ अलिकति मायालु हुनु पऱ्यो कि। ए अनि
भर्खरै सबै भर्खरै उठेछ।
ए जयमसी, नेक्स्ट लेभलको जयमसी, जयमसी। आन्टीसँगै बसेर भिडियो गर्नु पऱ्यो नि। हजुर, जयमसी। ल हजुर, जयमसी। यो के दुई खुट्टे खसी? ल ल, मासु।
मासु त हाल्यो नि, म त नाइ भन्दिनँ।
अझै चार पटक त ढुक्क भाउ। के हो दुईटा थालमा खाना खान खोजेर? ल यो बहिनी यस्तो छ अनि। ल त्यहीँबाट हाफ गरेको हेर्नु त आन्टी। अनि साथीको लागि यस्तो माया छ अनि म त देखाउँछु ए अनि औ मासु भात है बहिनी।
लडाकु सहित सबै
कडा हानिदियो नि त भाइले।
सुरुको प्रार्थना गरौँ है। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि हामी आज यो समयमा
आमेन।
तपाईँ सबैलाई स्वागत छ। अब हाम्रो यहाँ टिम मेम्बरमा हुनुहुन्छ, विशेष गरी जम्मा टिममा हामीलाई हाम्रो टिममा हुनुहुन्छ प्रताप सर हुनुहुन्छ, यहाँ प्रोजेक्टमा बस्नु भएको छ उहाँ पास्टर प्रताप हुनुहुन्छ एनएलडी चर्चबाट प्रताप श्रेष्ठ, स्मित थापा मगर उहाँ चाहिँ पोखरा लेक साइड पुनर्स्थापना चर्चबाट भाइ हुनुहुन्छ। हाम्रो असिम भाइ हुनुहुन्छ, उहाँ चाहिँ कनान ब्याप्टिस्ट चर्चबाट। अनि हाम्रो ह्यान्डसम भाइ हुनुहुन्छ रुबेन भाइ, रुबेन जलाली भाइ नदीमुख चर्चबाट। अनि हाम्रो उहाँ हुनुहुन्छ सुमन परियार भाइ, उहाँ चाहिँ महाननुग्रह चर्चबाट। अनि हाम्रो एकमात्र ड्रमर हुनुहुन्छ उहाँ चाहिँ जीवन भाइ हुनुहुन्छ, जीवन भाइ चाहिँ नयाँ गाउँ चर्चबाट है। उहाँ चाहिँ 2016मा हामी स्थापित भएको पोखरामा। हाम्रो दर्शन भनेको परमेश्वरको महिमाको निमित्त गीत सङ्गीत रचना गर्दै आत्मा र सत्यतामा आधारित सक्रिय आराधकहरू निर्माण गर्नु र असल
छ सुनिल।
ताली भाइ। हुन सक्छौँ अथवा विश्राम लिन सक्छौँ। आमेन। अनि एउटा गीत छ है, आउँदैछु भन्ने गीत छ। यो चाहिँ हाम्रो जम्मा टिमले यो जनवरी 1मा 2025मा हामीले निकालेको। फेरि आउँदैछु फेरि आज म प्रभु तिम्रै चरणमा आराधना गर्न, आराधना गर्न। अर्को चाहिँ रहेको हुन्छ। तर अनि येशू ख्रीष्टले भनेको छ है, अनि मार्थाले चाहिँ उत्तम कुरा छानेकी छ भन्ने कुरा हामी यो घटना हामी पाउँछौँ। आज जसरी मरियमले त्यो कुरा छानेको छ, आज तपाईँ हामीले पनि ख्रीष्ट येशूलाई, आज ख्रीष्ट येशूलाई हाम्रो पहिलो प्राथमिकता चाहिँ हामीले बनाउन चाहिँ एकदमै आवश्यक छ। प्रिय, आज धेरै जवान भाइ बहिनीहरू, आज धेरै टिनेजका भाइ बहिनीहरू चाहिँ डिप्रेसनमा, धेरै चिन्तामा, धेरै घरि येशू धन्यवाद। हालेलुया।
हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज हामी उचाल्छौँ।
हाम्रो उत्साहलाई
राजा घोषणा गर्दछ
गर्दछ।
तपाईँलाई हाम्रो बिचमा
हाम्रो बीचमा।
प्रशंसा साथ उचाल्दछ।
सबैले भन्नेछौँ।
हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। येशू तपाईँको बलिदानलाई सम्झी कसरी म छु येशू तपाईँको अनुग्रहलाई देखी कसरी पछि येशू तपाईँको बलिदानलाई सम्झी रोकिदिन गर्न तपाईँलाई आराधना म रोकिदिन।
आराधना ओ हाम्रो जीवन तपाईँ परमेश्वरलाई, ओ हाम्रो जीवन परमेश्वर केवल तपाईँ परमेश्वरलाई। तपाईँ येशू, ओ परमेश्वर,
जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु।
आज्ञाकारिताको
आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा,
येशू तपाईँ,
येशू तपाईँसँगै हिँड्न चाहन्छु।
येशू
तपाईँको अँगालोमा बिस्तारै म बढ्दैछु। जानुहोस्, म घट्दै घट्दै जानेछु। तपाईँको
सबैले भन्नेछौँ।
अँगालोमा बिस्तारै म बाटोमा, आज्ञाकारिताको बाटोमा, जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु।
परमेश्वर, धन्यवाद परमेश्वर, तपाईँको उपस्थिति।
हुन्छ, आज यस घडी म एफिसी 1 अध्यायको 3, 4, 5 पदहरू।
उहाँलाई पनि धेरै धन्यवाद।
र हाम्रो गोर्खा नगरपालिका जवान समितिलाई पनि धेरै धन्यवाद, हाम्रो अमृत सरलाई पनि धेरै धन्यवाद। आउने समय हाम्रो
अब चाहिँ हाम्रो हिजो कल्चरल डान्स सो भएको थियो अनि हाम्रो उनीहरूको भाइ र बहिनी जतिजना पनि नाच्नु भएको थियो दुइटै ग्रुपकोहरू आइदिनु है। प्राप्ति जेरी हुन्छ, धन्यवाद। यसै गरी न अर्को हुन्छ। अब धन्यवाद। लेखेको छ, we sincerely thank you for sharing word of God and inspiring youths with topic joy of serving भनेर चाहिँ उहाँले मजाले हाम्रो माझमा सेयरिङ गर्नुभएको थियो र उहाँलाई पनि म अनुरोध गर्दछु। ताली बजाइदिनु होला हाम्रो अध्यक्षज्यूको लागि। उहाँले पनि युनिटी इन फेलोसिप भनेर चाहिँ हामीको माझमा वचन दिनुभएको थियो। हुन्छ, यहाँ आइकन अरू धन्यवाद।
दिँदछौँ। हुन्छ रुबेन, हुन्छ उहाँको ब्यान्ड मेम्बर आइदिनु होला, रुबेन फुल नेम। हुन्छ, उहाँलाई हामी हस्तान्तरण गर्दछौँ। हुन्छ, यति नै हो।
हामी चाहिँ अब फेरि पोखरा जान लाग्यो। पक्का होइन, पक्का हामी चाहिँ अब यात्रा मोडमा छौँ। हाम्रो विशाल भाइ र म चाहिँ यहाँ हामी बाहिरलाई कुर्दैछौँ हामी है। हामी चाहिँ यहाँ बाहिरलाई कुर्दैछौँ।
हामी चाहिँ बाटोमै छौँ, लगभग हामी माथिल्लो गौनगौडा आएका छौँ पोखरा।